दुई वर्षअघि भुटानमा भएको साफ अन्डर 18 च्याम्पियनसिपमा नेपाल लगातार दोस्रो पटक च्याम्पियन बन्यो। अखिल नेपाल फुटबल संघ एन्फाको तत्कालीन कार्यसमितिले विजेता खेलाडी र प्रशिक्षकलाई जनही 2 लाख रुपैयाँ प्रोत्साहन स्वरूप दिने घोषणा गरेको थियो। अहिले त्यही उमेर समूहको उपाधिमा ह्याट्रिक गर्ने दाउमा छ नेपाल, तर अघिल्लो संस्करणमा घोषणा गरिएको पुरस्कार भने उधारै छ।
घरेलु मैदानमा नेपाली अन्डर 18 टोली साफ उपाधिको ह्याट्रिक गर्ने अभियानमा छ। घरेलु मैदानमा भएको पहिलो संस्करण र भुटानमा दोस्रो संस्करण जित्दै अहिलेसम्मकै सफल नेपाली टोलीको रूपमा यसलाई चिनिन्छ। गत संस्करणमा भुटानसँग समूह चरणमा पराजित भए पनि नेपालले अन्य खेलमा माल्दिभ्स, भारत र बंगलादेशलाई हराउँदै उपाधि उचालेको थियो। सोही प्रदर्शनको कदर गर्दै एन्फाले पुरस्कार स्वरूप जनही 2 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। तर घोषणाको 2 वर्ष बित्न लाग्दा समेत विजेता टोलीले पुरस्कार पाउन सकेको छैन।
तर यो त के अरे एउटा साधारण सभाबाट पनि पुरै पास भएको चिजमा पनि खोइ अहिलेसम्म चाहिँ किन ढिला सुस्ती भइरहेको हामीले थाहा छैन। तर बारम्बार हामीले चाहिँ एउटा के भने उनीहरूले दिन्छ दिन्छ भन्ने कुरा चाहिँ अब लास्ट इयर पनि के भने दसैँभन्दा अगाडि तिमीहरूको पैसा चाहिँ हामी दिन्छु भनेको थियो, तर लास्ट इयरको दसैँभन्दा अब अहिले पनि दसैँ आउनु लागिसक्यो। र एउटा एनालाइसिस चाहिँ के भने अहिले खेलिरहेको खेलाडीहरूलाई पनि हामीले जितेर पहिलाको त अब त्यस्तो पुरस्कारहरू एउटा पाएको छैन भने हामीले चाहिँ के पाउँछ होला जस्तो पनि भयो कि जस्तो चाहिँ मलाई महसुस भइरहेको छ।
त्यसबेला अन्डर 18बाट खेल्ने मध्ये दुईजना अहिले राष्ट्रिय टोलीमा र बाँकी अन्डर 23बाट खेल्ने भइसके। यो 2 वर्षमा कार्यसमिति पनि परिवर्तन भयो। अघिल्लो कार्यसमितिले प्रोत्साहन स्वरूप दिने भनेको रकम नयाँ नेतृत्वले पनि दिने प्रतिबद्धता जनाएको थियो। उधारैमा डेढ वर्ष गुजारिसकेको नयाँ कार्यसमितिले अझै आश्वासन दिन भने छाडेको छैन।
अब योभन्दा अगाडिको कार्यसमितिले चाहिँ 2 लाख प्रत्येक खेलाडीलाई दिने भन्ने कुरो जुन भुटानमा हामी पहिलो म्याच हारेपछि पनि हामीले कमब्याक गरेर जसै जित्यौँ होइन, त्यसपछि हामीले चाहिँ पुरस्कार घोषणा गऱ्यौँ र त्यसपछि लगत्तै नयाँ कार्यसमिति आइसकेपछि त्यसलाई पुरस्कार दिने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ र अहिले हामी बजेटको व्यवस्थापनमा छौँ र भर्सक हामी यो दसैँभन्दा अगाडि नै यो जुन अब पल्सर स्पोर्ट्स हाम्रो शहीद स्मारक लिगको पनि बाइकहरू हामी रेडी अवस्थामा राखेका छौँ। हामी सम्भवतः सँगै दिन सक्छौँ दसैँभन्दा अगाडि नै।
खेलाडीले फुटबल खेलेर जीविकोपार्जन गर्ने अवस्था अझै बनेको छैन। बेला बेला प्राप्त हुने पुरस्कारले नै हो खेलाडी प्रोत्साहन हुने। तर हामी कहाँ त फुटबलकै अभिभावक संस्थाले घोषणा गरेको पुरस्कार पनि खेलाडीले पाउँदैनन्। अब भन्नुहोस्, खेलाडीको मनोबल उच्च राख्न कसरी सकिएला? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।